नेपालका राजाहरूले कस्ता किसिमका सवारी साधन प्रयोग गर्थे होला? हिटलरले तत्कालीन अवस्थामा राजालाई उपहार दिएको गाडी समेत रहेछ, हामीले सङ्ग्रहालयभित्र भेट्टाएका छौँ।
यो गाडी चाहिँ राजा त्रिभुवनलाई जर्मन चान्सलर हिटलरले प्रेजेन्ट दिएको गाडी भनेर चाहिँ यसलाई त्रिभुवन कार पनि भनिन्छ।
ए हजुर हजुर हजुर
यो ड्यामलर बेन्च हो होइन।
राजा दिपेन्द्रले बाल्यकालमा कस्तो किसिमको गाडी चढ्नुहुन्थ्यो होला? श्रुतिले कस्तो किसिमको गाडी चढेर बाल्यकाल बिताउनु भयो होला?
स्वर्गीय युवराज दिपेन्द्रले प्रयोग गर्नुभएको गाडी
हजुर
र यो चाहिँ अधिराज कुमारी श्रुतिले चलाउनु गाडी र यो चाहिँ निराजन अधिराज कुमार निराजनले चलाउनु गाडी। उहाँहरू चाहिँ सानो हुँदाखेरि
हजुर
चलाउने गाडी हो। यो चाहिँ खेलाउन गाडीको एउटा रूप हो, तर यसमा इन्जिन पनि छ, यसमा चाहिँ पेट्रोल
हजुर लाग्छ यो गुड छ नै यो गाडी।
छ यो भीमफेदीबाट बोकेर ल्याएको गाडीहरूमध्येमा यो पनि एउटा हो।
ए हजुर ए त्यो ऐतिहासिक फोटो हामीले ब्ल्याक एन्ड व्हाइट फोटो हेरिन्छ।
हजुर, स्वर्गीय राजा वीरेन्द्रले आफ्नो राजकीय कार्यक्रमहरूमा चाहिँ प्रयोग गर्नुभएको यो मर्सिडिज यो हो।
तत्कालीन अवस्थामा राजाले चल्ने गाडीमा नम्बर प्लेट हुँदैन थियो, श्रीपेज नै राखिन्थ्यो होइन सर?
श्रीपेज हजुर देख्नुभयो अहिले त्यो नम्बर प्लेट राख्ने ठाउँमा श्रीपेज।
श्रीपेज छ।
दर्शकवृन्द नमस्कार, म प्रकाश चन्द्र दाहाल। आज तपाईहरूलाई एकदमै एक्सक्लुसिभ भिडियो लिएर म उपस्थित भएको छु। इतिहास बनिसकेको विषयवस्तु, इतिहास बनिसकेका ती साधनहरू आज तपाईँको माझमा हामी प्रस्तुत गर्दैछौँ। नेपालका राजाहरूले कस्ता किसिमका सवारी साधन प्रयोग गर्थे होला? यो आम नागरिकको जिज्ञासा मनभित्रै छ। आज तपाईँको मनभित्रको जिज्ञासा हामी सार्वजनिक गर्दैछौँ। तपाईँलाई राजाले प्रयोग गर्ने गरेका सवारी साधन एक एक गरी चिनाउँदैछौँ, किनकि अहिलेका राजनैतिक दलका नेताहरू राजाभन्दा पनि विलासी भइसके, यिनीहरूले करोडौँका गाडी चढ्छन् भनेर आम नागरिकले प्रश्न गरिरहँदा तत्कालीन अवस्थामा पूर्व राजाहरूले कस्ता किसिमका गाडी चढ्थे? त्यति मात्रै होइन, हामीले गुगलमा खोज्दा भेटिने नेपालमा आएको पहिलो एउटा ब्ल्याक एन्ड व्हाइट चित्रको तस्बिर देखिन्छ। त्यो तस्बिरको गाडी पनि आज हामी तपाईँलाई देखाउँदैछौँ। त्यो गाडी हिटलरले तत्कालीन अवस्थामा राजालाई उपहार दिएको गाडी समेत रहेछ, हामीले सङ्ग्रहालयभित्र भेट्टाएका छौँ। त्यति मात्रै होइन, राजा त्रिभुवनले कस्तो किसिमको गाडी चढ्नुहुन्थ्यो, राजा महेन्द्रले कस्तो गाडी चढ्नुहुन्थ्यो मात्रै होइन, पछिल्लो समय अन्तिम राजा भनौँ राजा दिपेन्द्रले बाल्यकालमा कस्तो किसिमको गाडी चढ्नुहुन्थ्यो होला, श्रुतिले कस्तो किसिमको गाडी चढेर बाल्यकाल बिताउनु भयो होला, निराजनले कस्तो किसिमको गाडी चढ्नु भयो होला, समग्र तपाईँका जिज्ञासा यो भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र सेयर गर्न नभुल्नुहोला।
स्वर्गीय राजा वीरेन्द्रले आफ्नो राजकीय कार्यक्रमहरूमा चाहिँ प्रयोग गर्नुभएको यो मर्सिडिज यो हो।
हजुर
यो चाहिँ बुलेट प्रुफ गाडी हो।
हजुर
विशेष कार्यक्रममा जस्तो राजाको चाहिँ विशेष कार्यक्रम भनेको हनुमान ढोकाको कार्यक्रम अथवा चाहिँ काहीँ राजकीय कार्यक्रम सिंहदरबारतिर जानु पर्यो त्यस भने चाहिँ त्यस्तो बेलामा चाहिँ यो कार चाहिँ प्रयोग गर्नुहुन्थ्यो राजा वीरेन्द्रले।
हजुर यो बुलेट प्रुफ गाडी, यसको चाहिँ अवस्था कस्तो छ सर?
यो बुलेट प्रुफ गाडी हो। यसको पनि अवस्था चाहिँ यो पनि अब पुरानै मोडलको गाडी हो होइन।
हजुर हजुर
अनि यसको पनि अब पार्ट पूर्जाहरू चाहिँ नपाउने, पाउँदैन यसलाई चाहिँ, तर पार्ट पूर्जाहरू हाल्यो भने यो चल्न सक्ने पनि छ।
नपाउने, चल्न सक्ने अवस्थामा छ यो गाडी। हजुर
अब त्यता अब यसलाई चाहिँ हामीले चल्न सक्ने भन्दा पनि अब हाम्रो चाहिँ पछिल्लो पिँढीले चाहिँ राजाहरूले चाहिँ अब यस्तो गाडीहरू चाहिँ प्रयोग गर्छ भनेर चाहिँ देखाउनको लागि चाहिँ हामीले यो गाडीहरू राखेका छौँ।
हो, यो त एउटा इतिहास भइसक्यो नि गाडी। हजुर तत्कालीन अवस्थामा राजाले चल्ने गाडीमा नम्बर प्लेट हुँदैन थियो, श्रीपेज नै राखिन्थ्यो होइन सर?
श्रीपेज हजुर देख्नुभयो अहिले त्यो नम्बर प्लेट राख्ने ठाउँमा श्रीपेज छ।
श्रीपेज छ। यसको पनि कागजात त छैन होला है सर?
यसको मैले अघि नै भनिहालेँ, तपाईँ यहाँ भएको हामीसँग यो सवारी साधन यो गाडीहरूको कागजातहरू हामीलाई त्यस्तो विस्तृत किसिमको चाहिँ छैन।
छैन। हजुर
सर यो रोडहरू त त्यतिखेर थिएन होला, यिनीहरूलाई चाहिँ यहाँसम्म कसरी ल्याइन्थ्यो?
होइन, यो त रोड भएको स्वर्गीय राजा वीरेन्द्रले प्रयोग गर्नुभएको गाडी हो यो चाहिँ
ए हजुर, त्यतिखेर भ्यालीभित्र मात्र रोड थियो कि बाहिर पनि?
होइन, बाहिर पनि छ, बाहिर पनि रोड छ।
थियो।
तर बाहिर जानु पऱ्यो भने राजाले यो गाडीहरू प्रयोग गर्नु हुँदैन थियो। भ्यालीभित्र चाहिँ राजकीय कार्यक्रमहरूमा प्रयोग गर्नु,
बाहिर जाँदा प्रयोग गर्ने गाडी अरू नै गाडी छन्।
अरू नै बलियो खालका गाडी। र अब भ्यालीभन्दा बाहिर जाँदाखेरि राजाले चाहिँ धेरै जस्तो हेलिकप्टर प्रयोग गर्नु।
हेलिकप्टर। हजुर। राजकीय समारोहमा विदेशी पाहुनाले प्रयोग गर्ने गरेको गाडी। यो पनि मर्सिडिजकै होइन सर?
यो पनि मर्सिडिज, यो पनि बुलेट प्रुफ गाडी नै हो।
यो त बुलेट प्रुफ होइन होला। हजुर
यो चाहिँ जस्तो विदेशी राष्ट्र प्रमुखहरू नेपाल भ्रमणको लागि आउँदाखेरि एयरपोर्टबाट चाहिँ दरबारमा ल्याउने गाडी हो यो।
हजुर हजुर। ए
अनि पुर्याउनु जाँदाखेरि पनि यही गाडी र धेरैजसो चाहिँ भ्यालीभित्र कुनै अब उहाँहरूको विदेशी राष्ट्र प्रमुखहरूको भिजिटमा अथवा कार्यक्रमहरूमा जाँदाखेरि उहाँहरूको लागि चाहिँ प्रयोग गर्ने गाडी यही हो।
हजुर।
यो पनि बुलेट प्रुफ गाडी।
अह, यसको पछाडिपट्टि पनि अर्को गाडी रहेछ नि सर, त्यो चाहिँ कस्तो गाडी हो?
त्यो गाडी नै हाम्रो पहिला राजाहरूले नै प्रयोग गरेको गाडीहरू हुन्। ती गाडीहरूलाई पनि हामीले यसको चाहिँ अब रङ्गरोगन अथवा चाहिँ यसको लागि चाहिँ मर्मत समाज गरेर यो पछि चाहिँ हामीले यो चाहिँ दर्शकहरूलाई चाहिँ प्रदर्शनमा राख्नेछौँ।
हजुर
त्यो गाडी चाहिँ हाम्रो अलिक ग्यारेजहरू प्रशस्त नभएको हुनाले त्यो गाडीलाई चाहिँ अलिक पछाडि राखेको छौँ।
हजुर। ए
पछि चाहिँ अगाडि नै ल्याउँछौँ ग्यारेजको व्यवस्था गरेर। यो गाडी चाहिँ राजा त्रिभुवनलाई जर्मन चान्सलर हिटलरले प्रेजेन्ट दिएको गाडी भनेर चिनिन्छ।
ए हजुर हजुर हजुर
यसलाई त्रिभुवन कार पनि भनिन्छ। यो ड्यामलर बेन्च हो होइन। यो भीमफेदीबाट हामीले चाहिँ भिडियो क्लिपमा देख्न सक्छौँ अझै पनि।
हजुर
भीमफेदीबाट बोकेर ल्याएको गाडीहरूमध्येमा यो पनि एउटा हो।
हजुर। ए, त्यो ऐतिहासिक फोटो हामीले ब्ल्याक एन्ड व्हाइट फोटो हेरिन्छ, त्यो फोटोमा देखिएका गाडी मध्येकै एउटा गाडी यो पनि हो।
हजुर, एउटा गाडी यो पनि हो।
हिटलरले गिफ्ट दिएको गाडी।
हिटलरले राजा त्रिभुवनलाई चाहिँ प्रेजेन्टको रूपमा चाहिँ उपहारको स्वरूपमा दिएको गाडी।
त्यति बेला त गोर्खाली सैनिकहरू एकदम रेस्पेक्ट हुन्थ्यो त्यति बेला विश्वयुद्धहरूमा, त्यो कारणले गर्दा नि गिफ्ट पाउनु भयो होला होइन?
भनाइमा त यस्तो छ, त्यति बेला चाहिँ दोस्रो विश्वयुद्ध चलिरहेको थियो र यो चाहिँ अब नेपाली हाम्रो नेपाली सेना चाहिँ एकदम सुरो र एकदम डिसिप्लिन र उनीहरू युद्धकलामा चाहिँ दक्ष भएको हुनाले त्यो उसमा हिटलरको तर्फबाट चाहिँ केही सैनिक सेवा चाहिँ हुन्छ कि अब हाम्रो राजाको तर्फबाट हिटलर त्यस किसिमको केही सैनिक सेवा हुन्छ कि भन्ने भित्री इच्छाले पनि दिएको भन्ने गाई गाई कुरा चाहिँ सुनिन्छ, तर त्यो कहाँसम्म सत्य कुरा त्यो चाहिँ थाहा छैन।
हजुर हजुर। हजुर। यो
त्यसको कन्डिसन चाहिँ कस्तो छ अहिले?
यसको कन्डिसन त झन् नाजुक थियो। अब त्यति बेलाको गाडी होइन, यसको चाहिँ कङ्काल मात्रै, यसको यो स्वरूपै थिएन।
ए
हामीले 76 सालको चाहिँ बजेटमा चाहिँ यसको हाम्रो अब यो ड्यामलर सम्बन्धी, ड्यामलर बेन्च सम्बन्धी कोही नपाएर यहीँको मेकानिकहरूसँग चाहिँ कोअर्डिनेसन गरेर यसलाई चाहिँ यो स्वरूपको चाहिँ थियो होला भनेर हामीले चाहिँ त्यो कारहरूको, त्यो गाडीहरूको इन्टरनेटमा हेरेर चाहिँ त्यो स्वरूप त्यो बेलाको गाडीहरूको यस्तो हुनसक्छ भनेर यो चाहिँ हामीले पछि बनाएको स्वरूप हो।
ए हजुर
यसको चाहिँ यो फ्रेम मात्रै जस्तो मात्रै थियो।
हजुर
त्यतिखेर उहाँहरू कति समय चढ्नुभयो यो केही जानकारी छ?
उहाँ अब हिटलरले दिएपछि त अब उहाँहरूले कन्टिन्यू अब लगातार चढ्नु होला, नबिग्रिन्जेलसम्म चढ्यो होला। अब यसलाई चाहिँ बनाउने कुरो पनि आएन त्यति बेला, उतैबाट बोकेर ल्यायो गाडी, पछि यसको पार्ट पूर्जा पनि पाएन होला, त्यसै थन्क्यो होला सबै गाडीहरू।
हजुर। यो बुलेट प्रुफ गाडी नै हो सर?
होइन, यो गाडी बुलेट गाडी होइन।
बुलेट प्रुफ होइन। यो कि धेरैजना चढ्न मिल्ने गाडी हो कि दुई तिनजना मात्रै हो?
यसमा 5जना जति छ, 5जना जति चढ्नुहुन्छ।
पाँचजना मात्रै चढ्न मिल्छ।
बलियोमा त तपाईँको यो निकै बलियो, यसो स्वरूप हेर्दै हेर्दै थाहा हुन्छ, एकदम बलियो छ यस गाडी।
हो।
स्वर्गीय युवराज दिपेन्द्रले प्रयोग गर्नुभएको गाडी
हजुर
र यो चाहिँ अधिराज कुमारी श्रुतिले चलाउनु भएको गाडी र यो चाहिँ निराजन, अधिराज कुमार निराजनले चलाउनु भएको गाडी। उहाँहरू चाहिँ सानो हुँदाखेरि
हजुर
चलाउने गाडी हो। यो चाहिँ खेलाउन गाडीको एउटा रूप हो, तर यसमा इन्जिन पनि छ, यसमा चाहिँ पेट्रोल
हजुर। लाग्छ यो गुड्छ नै यो गाडी।
गुड्छ नि, यो चाहिँ
ए दरबारको प्राङ्गणभित्र
यो प्राङ्गणमा चाहिँ चलाउने गाडी।
बालबालिकाहरूले दौडाउने गाडी।
हजुर, अहिले यसलाई चाहिँ हामीले पूर्व युवराज के अरे स्वर्गीय युवराज दिपेन्द्र, श्रुति र निराजनले प्रयोग गरे बाल्यकालमा चाहिँ प्रयोग गरेको खेलाउन गाडी भनेर यसलाई चाहिँ हामी त्यसरी भन्छौँ।
हजुर। यो चाहिँ कस्तो अवस्थामा भेटियो सर यहाँ?
यो त्यही हो, अरू गाडीहरू जसरी थियो त्यसरी नै हाम्रो ग्यारेजमा थियो। हामीले त्यही लगत यहाँ भएको सामानहरूको लगत हेर्ने बेलामा, लगत राख्ने बेलामा चाहिँ यहाँ रहेका गाडीहरूमध्ये यो तिनवटा सानो गाडी खेलाउन गाडी पनि हो।
हजुर हजुर। यो चाहिँ कुन कुन कम्पनीको गाडी रहेछ सर? एउटा फक्सवागन जस्तो देखियो।
यो यो सबै बेलायतको बेलायती हो।
बेलायती गाडी है।
राजा महेन्द्रले प्रयोग गर्नुभएको गाडी हो यो। बेलायतमा बनेको यो फोर्ड कम्पनीले बनाएको गाडी हो यो।
हजुर।
यो चाहिँ राजा त्रिभुवनले चलाउने र उहाँले चाहिँ कहिलेकाहीँ उपत्यकाभित्र शिकार खेल्दाखेरि चाहिँ प्रयोग गर्ने यो चाहिँ पिकअप ट्रक हो यो।
ए राजा आफै चलाउनुहुन्थ्यो यो गाडी?
हजुर, राजा आफैले चलाउने गाडी हो।
ए यो कति मोडलको गाडी हो सर यो?
यसको हामीसँग भएको लगतको जानकारी अनुसार चाहिँ फोर्ड बेलायतमा बनेको र यो चाहिँ पिकअप ट्रक मात्रै भनेको छ।
हजुर
यसको मोडल चाहिँ कहीँ पनि लेखेको भेटिएन हामीले।
हजुर।
त्यस कारण
यसको कागजपत्र केही छ कि छैन सङ्ग्रहालयमा?
हामीसँग यस्तो प्रकारको गाडी छ भन्ने मात्रै किसिमको लगत छ, यसको चाहिँ मोडल नम्बरहरू चाहिँ छैन हामीसँग छैन।
ए छैन है।
यो गाडी पनि त्रिभुवनकै पालेको गाडी हो।
ए
यो पनि फोर्ड कम्पनीको इन्टरनेसनल फोर्ड भन्छ यसलाई।
हजुर
यो पनि त्रिभुवनको पालोको गाडी र यसको प्रयोग चाहिँ त्रिभुवन राजाले गर्नुभएको र उहाँको चाहिँ फ्यामिलीहरू कतै यताउता जानु पऱ्यो भने चाहिँ प्रयोग गर्नुभएको गाडीहरू र यो चाहिँ पिकनिक यता भनौँ न अलिकति टाढा बढी फ्यामिलीहरूलाई चाहिँ लिएर जानु पर्दाखेरि यो गाडी प्रयोग गर्नुहुन्थ्यो।
हजुर हजुर
र यो गाडीको पनि स्थिति चाहिँ भौतिक यो यसको बडी चाहिँ भौतिक मर्मत गऱ्यौँ र अलिअलि रङरोगन गरेर चाहिँ हामीले यहाँ राखेका हौँ। र यसको पनि यान्त्रिक स्थिति चाहिँ नाजुक नै, जीर्ण नै छ। यसको मैले अघि भनिहालेँ तपाईँलाई, यी गाडीहरूको चाहिँ अहिले चाहिँ पाट पूर्जाहरू नपाउने, त्यसैले चाहिँ हामीले सङ्ग्रहालयमा यो ऐतिहासिक गाडीको रूपमा चाहिँ दर्शकहरूलाई, भिजिटरहरूलाई हामीले देखाउनको लागि राखेका छौँ।
हजुर हजुर हजुर। यो धेरैजना चढ्नको लागि कति सिटर गाडी हो सर यो?
यसमा झन्डै झन्डै 15जना जति अट्छ, 15जना अट्छ।
15 जना अट्छ।
त्यही भएर त्रिभुवनको चाहिँ यो चाहिँ फ्यामिली कारको रूपमा पनि परिचित छ।
हजुर। जति बेला अन्तर्राष्ट्रिय बजारमा गाडीहरू त्यति धेरै उत्पादन पनि हुँदैन थियो, लग्जरियस गाडी पनि पाइँदैन थियो, त्यति बेलाको गाडी होइन त सर यो?
हजुर, त्यति बेलाको गाडी हो, राजा त्रिभुवनको पालोको गाडी हो।
हजुर। अब यो त बा अ 2 नम्बर हामीले देखेको छ यसको नम्बर प्लेट। यसको कागजात चाहिँ केही भेटियो कि भेटिएन सर?
हामीसँग त्यही कागजात भनेको मतलब राजाले छोडेर गएपछि यहाँ राजाले चलाएका वस्तुहरू र राजाले अब छोडेको दरबारभित्र के के वस्तुहरू छ यिनीहरूको चाहिँ हामीहरूले चाहिँ लगत राख्ने क्रममा चाहिँ यसको रेकर्डहरू खोज्दाखेरि चाहिँ यिनै यही चिजहरू भेटेको हामीले।
हजुर हजुर। अरू त्यस्तो कागजात केही छैन।
अरू यसको कागजातहरू अब थियो होला सायद होइन, यो चाहिँ हामीले अहिले चाहिँ फेला पार्न सकेको छैन।
हजुर
हामीसँग जे रेकर्ड छ त्यो लगत राख्दाखेरि त्यही मात्र यसको जानकारी पनि त्यति मात्रै नै छ यसको।
हजुर। यो यहाँहरूले अहिले सङ्ग्रहालयमा सार्वजनिक गर्नुभन्दा अगाडि गाडी कहाँ थियो यो?
यो हाम्रो यो ग्यारेज मैले अघि नै तपाईँलाई भनिहालेँ, यतातिरको महेन्द्र राजाको पालाको, स्वर्गीय राजा महेन्द्रको पालाको ग्यारेजहरू हुन्।
हजुर
त्यसमध्येमा उता पनि हाम्रो पहिला राजधानी विभाग बसेको राजाको प्रशासनिक भवन भएको अगाडि चाहिँ एउटा ग्यारेज थियो। त्यो ग्यारेजमा चाहिँ तिनवटा गाडी ग्यारेजमा चाहिँ हामीले राखेका थियौँ।
हजुर। अब यो महेन्द्रको पालाको गाडी त सार्वजनिक भयो, त्योभन्दा बाहेक पहिलाका अरू गाडी अथवा अन्य राजाहरूले प्रयोग गरेको गाडी चाहिँ छ कि छैन होला सर? केही जानकारी छ?
हामीसँग भएको त्रिभुवनको पालादेखिको गाडी मात्रै छ यहाँ।
हजुर
यो हामीले सवारी साधनको लगत राख्ने क्रममा चाहिँ मैले यो पनि त्रिभुवन राजाले प्रयोग गरेको गाडी र अघि हेर्नुभयो त्यो पनि चाहिँ अब त्रिभुवन राजाले प्रयोग गरेको गाडी हुन्।
हजुर।
जति पनि यो चाहिँ सवारी साधन गाडीहरू छ त्रिभुवनको पालादेखिको मात्रै हामीसँग रेकर्ड छ र हामीसँग भएको गाडी नै यिनै हो।
भनेपछि त्योभन्दा अगाडिको गाडी भेटिनेवाला, त्यो सार्वजनिक हुनेवाला
होइन, सार्वजनिक भन्दा पनि हामीसँग छैन गाडीहरू।
छैन, हामीसँग भएकै यिनै गाडीहरू हुन्।
हजुर, हामीसँग भएकै गाडीहरू यिनै हुन्।
हजुर
हामीसँग झन्डै झन्डै 27-28वटा गाडीको चाहिँ हामीसँग रेकर्ड छ, लगतमा रेकर्ड छ।
हजुर।
ती गाडीमध्येमा चाहिँ अब कुनै कुनै चलाउने अलि पछिल्लो समयको गाडीहरू चलाउन मिल्ने खाले गाडीहरू चाहिँ हामीले नेपाली सेनाले पनि 5-6वटा लगाएको छ। जस्तो राष्ट्रपतिज्यूले चलाउनु भएको छ, उपराष्ट्रपतिज्यूले चलाउनु भएको छ, यहीका गाडीहरू हुन्।
ए हजुर। यो उतापट्टि पछाडिपट्टि भएको जुन डार्क कलरको गाडी छ।
हजुर, हामीसँग भएको लगत अनुसार चाहिँ अस्टिन प्रिन्सेस भन्ने यो गाडी हो।
हजुर
यो बेलायतबाट ल्याएको गाडी। यो चाहिँ हाम्रो लगतमा चाहिँ 1967 भनेर उल्लेख गरेको हुनाले चाहिँ राजा महेन्द्रले चलाउनु भएको गाडी हो।
हजुर
यो गाडी
हजुर
बेलायतकी महारानीसँग पनि, बेलायती राजप्रसादमा पनि यो गाडी अहिले भएको चाहिँ अब जानकारहरूले बताएका छन्।
हजुर। ए बेलायतमा पनि यो गाडी अहिले पनि प्रयोगमै छ।
यस्तै गाडी चाहिँ बेलायतमा पनि रहेको जानकारहरूले।
हजुर यस्तै। यो कति कति सिसी क्षमताको इन्जिन भन्ने केही जानकारी छ सर यस्तो?
त्यस्तो चाहिँ अब म यो क्षेत्रको मान्छे नभएको हुनाले होइन, यसको इन्जिनको पावर र यो चाहिँ के छ त्यो चाहिँ अलिक थाहा नभएको हुनाले हामीले यसलाई चाहिँ अब
हजुर हजुर। अब राजाहरूले चढ्ने गाडी त बुलेट प्रुफ गाडी नै हुन्छ भनेर भनिन्छ, यो चाहिँ गाडी बुलेट प्रुफ हो कि होइन?
तर होइन, यी गाडीहरू बुलेट प्रुफ गाडीहरू
होइन, यी दुइटै गाडी होइन।
होइन, यो त्यो अब ट्रक त देखिहाल्नुभयो, यिनीहरू कुनै पनि बुलेट प्रुफ गाडीहरू होइन।
हजुर। अब यो
त्यतिखेर त नेपाल धनी नै थियो होइन?
अब धनी नै थियो भनौँ न, अब राजा जस्तो मान्छेले अब धनी त नभनिहालौँ होइन, राजा देशको राष्ट्र प्रमुखले चलाउने गाडीहरू यो समय यतिसम्मको ल्यायो भनेपछि अब धनी नै भनौँ राजाहरूले।
त्यति बेलाको अवस्थामा डलरको भाउ पनि
अब यस्तो पनि छ, जस्तो हामीसँग भएको गाडीहरू कुनै कुनै गाडीहरू यस्तो पनि छ कि हिटलरले चाहिँ प्रेजेन्टमा दिएको गाडीहरू होइन, प्रेजेन्टमा दिएको गाडी पनि भएको हुनाले चाहिँ अब सबै किनेर ल्याएको पनि नहुन पनि सक्छ अब यी पुराना गाडीहरू होइन।
हजुर हजुर, नहुन सक्छ हो। सर यो अन्तमा बताइदिनुहोस्, यी गाडीहरू यहीँ भित्रै थिए यहाँले भन्नुभयो होइन, तर सार्वजनिक गर्न चाहिँ वर्षौँ समय लाग्यो, सङ्ग्रहालय खुलेको धेरै वर्षपछि मात्रै सार्वजनिक भयो, किन यो सुरुदेखि नै राख्न सकिएन?
हजुर, यो यस्तो हुन्छ, यस्तो छ। हामीले 2065 सालमा चाहिँ खोलेको सङ्ग्रहालय 2065 सालमा नै अब राजाले छोडेर गइसक्नु भएपछि चाहिँ सङ्ग्रहालयमा परिणत गरेको हुनाले सुरुमा हामीले 19वटा कक्ष र त्रिभुवन सदनको केही भागहरू देखायौँ र हाम्रो सङ्ग्रहालयले चाहिँ यहाँ भएका ऐतिहासिक राजपरिवार अथवा शाहवंशी राजाहरूले चलाएको विभिन्न वस्तुहरूलाई चाहिँ त्यसलाई अध्ययन र अनुसन्धान गर्दै क्रमबद्ध रूपमा चाहिँ चरणबद्ध रूपमा यिनीहरूलाई चाहिँ हामी भिजिटरहरूको अगाडि चाहिँ प्रदर्शन गर्ने हाम्रो चाहिँ योजना अनुसार हामीले सुरुमा खोलेपछि सङ्ग्रहालय खोलेपछि हामीले दोस्रो चरणमा चाहिँ श्रीपेज र केही 11 कक्ष श्रीपेज अनि सिन्धुली, यो सिन्धुली अनि सिराहा, सप्तरी, झापा लगायत चाहिँ हामीले 11वटा कक्षहरू चाहिँ खोल्यौँ दोस्रो चरणमा।
हजुर हजुर हो हजुर हजुर
र तेस्रो चरणमा हामीले श्री सदन राजा वीरेन्द्र युवराज हुँदाखेरि बस्नुभएको घर श्री सदन खोल्यौँ र त्यसपछि केही गाडीहरू खोल्यौँ र योभन्दा अगाडि चाहिँ हामीले संसारमा मात्रै दुईवटा भएको बग्गी, दुईवटा भएको बग्गी, एउटा चाहिँ बेलायती राजप्रसाद र एउटा चाहिँ नेपालमा भएको त्यो बग्गी खोल्यौँ र त्यही अनुसार क्रमबद्ध रूपमा खोल्ने र यसलाई चाहिँ त्यो अनुसार चाहिँ हामीले अहिले यो गाडीहरू खोलेका हौँ।
हजुर हजुर
र यो चाहिँ अब राजाको समयको यो वस्तुहरू, यो ऐतिहासिक वस्तुहरूलाई चाहिँ त्यसै राखेर पनि भएन, यसलाई मेन्टेनेन्स गर्नु पऱ्यो, यसको इतिहास बुझ्नु पऱ्यो सक्दो होइन।
हजुर हो हजुर
अनि त्यो भएर चाहिँ हामीले चाहिँ अहिले यो खोल्यौँ र अब पछि पछि पनि यहाँ भएका वस्तुहरू, यहाँ भएका कक्षहरू चाहिँ हामीहरूले चाहिँ यो अनुसन्धान गरेर अनि यो वास्तवमा के हो, यसको चाहिँ पुरा परिचय के हुन्छ त्यसको अनुसन्धान गरिसकेपछि मात्रै हाम्रो चाहिँ योजना अनुसार, हाम्रो नीति अनुसार चाहिँ सङ्ग्रहालयको नीति अनुसार ती वस्तुहरू हामीसँग धेरै वस्तुहरू अझै बाँकी भएको हुनाले ती वस्तुहरू पनि हामीले खोल्दै जाने हाम्रो चाहिँ छ।
हजुर हजुर के के छन् सर त्यस्ता अध्ययन गरिराख्नु भएको तर निष्कर्षमा नपुगेका त्यस्ता यो सङ्ग्रहालय घुम्न आएका आम नागरिकले छिटै हेर्न पाउने अवस्थामा चाहिँ के के वस्तुहरू छन्?
जस्तो यही नजिकै पूजा कोठा छ, राजा वीरेन्द्रको पालामा प्रयोग भएको पूजा कोठा हो।
हजुर हजुर
त्यो पूजा कोठा चाहिँ कुन कुन बेलामा प्रयोग हुन्थ्यो भन्ने कुरा चाहिँ हामीहरू चाहिँ खोजी नीति गर्दैछौँ।
हजुर
त्यो पूजा कोठा पनि हामीले यो यो बेलामा राजाहरूले चाहिँ यो बेलामा प्रयोग गर्थ्यो, पूजा कोठामा यति बेला पूजा गर्थ्यो यस्तो भन्ने कुराहरू चाहिँ पूर्ण रूपमा थाहा भएपछि त्यो पूजा कोठा पनि हामी सर्वसाधारणको लागि हामी प्रदर्शनमा ल्याउनेछौँ।
हजुर हजुर
त्यसको चाहिँ हामीले अब त्यो भयो होइन।
हजुर
त्यसपछि हाम्रो मेन भवन सङ्ग्रहालय भवन जस्तो त्यो दरबारमा पनि अब जम्मा 47वटा कक्षको नाम चाहिँ जिल्लाको नामबाट नामाकरण गरेको छ। त्यसमध्येमा चाहिँ हामीले अहिले 30वटा खोलेको छौँ र अरू 17 कोठाहरूको पनि अनुसन्धान र त्यहाँ के के थियो, राजाले के के गर्थ्यो भन्ने कुराहरू चाहिँ हामीले अध्ययन गरेपछि मात्रै ती कोठाहरू पनि हामी चरणबद्ध रूपमा खोल्ने चाहिँ हाम्रो सङ्ग्रहालयको योजना छ।
हजुर हजुर। अध्ययन चाहिँ कसरी गरिराख्नु भएको छ? त्यति बेला राजाका जुन दरबारका पण्डितहरू भनिन्छ उहाँहरूसँग पनि सरसल्लाह गर्नुहुन्छ अथवा कसरी अध्ययन गरिराख्नु भएको छ?
अब जहाँसम्म हामीहरू चाहिँ पूर्व राज प्रशासन सेवाको कर्मचारी, म लगायत धेरै साथीहरू पूर्व राज प्रशासन सेवाको कर्मचारीहरू छौँ र त्यति बेला चाहिँ राजाहरूले कुन कोठा, कुन वस्तु, कुन स्थान, कुन बेला चाहिँ प्रयोग हुन्थ्यो भन्ने कुरा चाहिँ हामीहरूलाई अरूलाई भन्दा अलिकति बढी जानकारी भएको हुनाले चाहिँ हामीले त्यसलाई पनि ती कोठाहरूलाई, ती वस्तुहरूलाई पनि क्रमबद्ध रूपमा चाहिँ प्रदर्शन गर्दै जाने नीतिअनुसार हामी ती कोठाहरू त्यस्तो वस्तुहरूलाई पनि हामीले चाहिँ भनौँ न प्रदर्शनमा ल्याउने हाम्रो चाहिँ योजनाहरू छ।
हजुर। ए अधिकांश कुरा जानकारी छ हजुरहरूलाई नै। यो गोल्डन बग्गी हामीले अगाडिपट्टि देख्यौँ। बेलायतकी महारानी एलिजाबेथ द्वितीयद्वारा स्वर्गीय श्री 5 वीरेन्द्रलाई उपहार स्वरूप प्राप्त भएको गोल्डन बग्गी, यसको विषयमा बताइदिनुहोस् न यो।
यसको विषयमा त मैले अघि नै भनिहालेँ तपाईँहरूलाई, यहाँ भएको हामीसँग भएको यस्तो वस्तुहरूको त डिटेलमा चाहिँ यस्तो जानकारी नभए तापनि यो साधारण यस विषयको जानकारी चाहिँ छ।
हजुर हजुर।
भनिन्छ यो चाहिँ विश्वमा दुईवटा मात्रै छ।
ए
एउटा चाहिँ बेलायतको महारानी एलिजाबेथसँग र एलिजाबेथले एउटा चाहिँ हाम्रो यहाँको राजालाई यो चाहिँ उपहार स्वरूप दिएको यो गोल्डन बगी हो।
हजुर।
यो पहिला चाहिँ राजाहरूको राज्याभिषेक, राजाहरूको छोराछोरीको बिहे व्रतबन्धमा नै प्रयोग हुने गर्दथ्यो।
ए
यो बगी राजा चाहिँ भनौँ 65 सालपछि चाहिँ राजाको बहिर्गमन पश्चात चाहिँ यो बगी आर्मी नेपाली सेनाको क्याभलरीमा थियो र हामीले चाहिँ यसलाई चाहिँ अब सर्वसाधारणले पनि हेर्नु पाउनुपर्छ भन्ने विचार गरेर चाहिँ यसलाई पोहोरको साल 77 सालमै हामीले चाहिँ आर्मीहरूसँग चाहिँ मागेर उहाँहरूसँग यो चाहिँ हाम्रो सङ्ग्रहालयको लागि उपयुक्त हुने भएको हुनाले यो बगी चाहिँ तपाईँहरूले हामीलाई दिनुपर्छ भनेर चाहिँ हामीले ल्याएर चाहिँ यसलाई चाहिँ यहाँ चाहिँ राखेको।
हजुर हजुर हजुर।